रहेछ। लौ म त चबाइहाल्छु है नाना, अलिक तातो तातो भए त निल्थेँ होला। सेलाइसक्यो। गुन्द्रुकको अचार, खुट्टाको अचार। अनि नानाको भनिदिइहालौँ, नानाको चाहिँ अहिले खुट्टाको नाप लिइसक्नु भएको छ डक्टरले होइन, 15 दिनमा बोलाउनु भएको होइन।
हजुर। 15 दिनमा बोलाएको म त अघि भन्नु त बिर्सेछु।
भनिदिनु न अब।
खुट्टाको नाप दिएको छौँ डाक्टरलाई, 15 दिनमा बोलाएको छ। गाह्रो चाहिँ लाउनु पर्ने अनि मात्रै पहर जानुपर्ने,
फेरि लाएर पनि हिँड्नु सिक्नु पर्यो।
लाएर पनि फेरि हिँड्नु सिकाउँछ गरे सबै साथी हो। अनि हुनै नसोचेको कुराहरू थियो। म यस्तो भएँ, सानो घाउले गर्दा ठुलो घाउ हुनु गयो। अनि यहाँ भाइहरूले थुप्रै हेल्प गरेर हुनुभयो। दाजुभाइ पहिले उनीहरू ऊतिर मधेसतिर हुनुहुने थिएछ। चिनजान भर्खरै भएर यहाँ आएको छौँ हामी। सबैले हेरिदिनुहोस्, सुनिदिनुहोस् है।
होइन भाइ, यस्तो हो भाइ त अब सुरुदेखि नै हस्पिटल, पहिले सुरुमा चाहिँ पाटन हस्पिटलमा चाहिँ नानालाई त्यत्तिकै राखिराख्नु भएको थिएछ।
सुरुदेखि नै।
अब दाइ पनि बोल्ने मान्छेको त पिठो बिक्छ भन्छ नि साथीहरू, अनि त्यत्तिकै राखिराख्नु भएको रहेछ। पछि चाहिँ जब अब तराई झर्नु भएको थिएछ, अनि मेरो अर्को दाइबाट नम्बर पाएपछि गएर चाहिँ उहाँले पाटनमा त्यत्तिकै उपचार बिना राखिराखेको रहेछ, झन् गाह्रो भइराखेको नानालाई। अनि त्यस पछाडि त्यहाँ नहुने भएपछि टिचिङ ल्याउनु भयो, टिचिङमा पनि नहुने भएपछि त्यहाँ मित्र पार्कको के हस्पिटलमा नाना,
नेपाल भारत।
नेपाल भारत हस्पिटलमा लानुभयो। अनि त्यहाँ चाहिँ उपचार हुँदैछ। अनि भेटघाट पनि उहाँहरूको भइरह्यो। मैले अस्तिको अब आज अपलोड गर्छु साथीहरू, त्यो भिडियोमा भनिसकेको छु है। अरू कुरा चाहिँ नगरौँ, खाम ढेँडो सेलायो। म त चबाइहाल्छु नाना। राति 3 बजी आउनुभएको थियो, दुईवटा त्यहाँ बाहेक पाटनदेखि सबै हस्पिटल चेकअप गर्दै गर्दै त्यहाँ नेपाल भारत हस्पिटलमा पुऱ्याउँदा चाहिँ राति 3 बजी आउनुभएको थियो मेरो हस्बेन्ड चाहिँ।